नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वलाई नै तरंगित पार्ने 400 यात्रु सवार रेल हाइज्याकको घटनापछि अहिले पाकिस्तानको बलुचिस्तानमा स्थिति निकै नै गम्भीर छ। बलोच लडाकुहरू र पाकिस्तानी सेनाका बीच त्यहाँ युद्धको जस्तै स्थिति छ। पाकिस्तानको एयरफोर्सले लडाकुहरूमाथि फाइटर जेटबाट बमहरू खसालिरहेको स्थानीय एवं अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन्। यसबीच सेनाले दावी गरेको छ कि मंगलबार एक सुरुङमा बलोच लडाकुहरूद्वारा एक यात्रुवाहक ट्रेनमा हमला गरेपछि उसले कमसेकम 2 दर्जन बढी विद्रोहीहरूलाई मारेको छ र 150 यात्रुहरूलाई उद्धार गरेको छ। रिपोर्टका अनुसार 9 डिब्बाहरूमा लगभग 400 यात्रुहरूलाई लिएर जाफर एक्सप्रेस क्वेटाबाट खैबर पख्तुनख्वाको पेशावर जाँदै थियो। सोही क्रममा मंगलबार दिउँसो गुदलार र पिरु कोनेरीको बीचमा सो रेलमाथि गोलाबारी भयो र बलोच लडाकुहरूले ट्रेनलाई हाइज्याक गरे। बलुचिस्तान लिबरेसन आर्मी बीएलएले यसको जिम्मेवारी लिएको छ। पाकिस्तानी सुरक्षा सूत्रहरूले पुष्टि गरेका छन् कि लडाकुहरूको साथमा भएको मुठभेडका क्रममा उनीहरूले महिलाहरू र बच्चाहरूसहित 150 भन्दा बढी यात्रुहरूलाई उद्धार गर्न सफल भए भने 2 दर्जन भन्दा बढी लडाकुहरू मारिएका छन्, कैयौं घाइते भएका छन्। मुठभेड अहिले पनि जारी रहेको बताइएको छ। पाक सेनाले भनेको छ, जबसम्म सबै यात्रुहरूलाई ट्रेनबाट निकालिँदैन तबसम्म लडाकुहरू विरुद्धको अभियान जारी रहन्छ। यसबीच सोसल मिडियामा भने बलोचिस्तान समर्थक मानिसहरूले भारतलाई सहयोगका लागि गुहार लगाएका छन्। भारत पनि ऐतिहासिक रूपले बलोचहरूको समर्थक रहेको छ। स्वतन्त्रता भन्दा पहिला र त्यसपछि पनि बलोच नेता खान अब्दुल गफ्फार खान भारतका समर्थक रहेका थिए। खासमा उनी बलोचिस्तानलाई पाकिस्तानको भूभाग बनाएकोमा विरुद्धमा थिए। भारतीय मिडियाका अनुसार भने बलोचका जनताले पनि कहिल्यै पाकिस्तानको हिस्सा बनेकोमा सन्तुष्ट छैनन्। उनीहरूले छुट्टै राज्यको माग गरेका छन्। यता बलुचिस्तानको भौगोलिक स्थितिले गर्दा यसलाई भारतमा विलय गराउन पनि सम्भव छैन। यद्यपि बलोचलाई भारतले जहिल्यै पनि सदा सहायताको दृष्टिकोणले हेर्ने गरेको पाइन्छ। यो पाकिस्तानलाई घेर्ने उसको रणनीति पनि हो। 1987मा भारत सरकारले बलोचका सर्वोच्च नेता खान अब्दुल गफ्फार खानलाई देशको सर्वोच्च नागरिक सम्मान भारत रत्नले सम्मानित गरेको थियो। त्यो बेला केन्द्रमा राजीव गान्धीको सरकार थियो। खान त्यो बेला अफगानिस्तानमा निर्वासित थिए। त्यसको केही दिनपछि 20 जनवरी 1988मा 98 वर्षको उमेरमा उनको निधन भएको थियो। अहिले पनि भारत र बलोचका नागरिकहरू बीचको लगाव सोसल मिडियामा देखिन्छ। एक्स र अन्य प्लेटफर्ममा हजारौं पोस्ट गरिएको छ, जसमा उनीहरूले भारतसँग सहयोगको गुहार लगाइरहेका छन्। तर भारतले भने आधिकारिक रूपमा बलुचिस्तानलाई पाकिस्तानकै हिस्सा मान्दछ। यस्तोमा प्रत्यक्ष रूपमा भारतले कुनै पनि रूपमा बलोच लडाकुहरूको सहायता गर्ने स्थितिमा छैन। यसो गर्नु स्पष्ट रूपमा पाकिस्तानको आन्तरिक मामिलामा हस्तक्षेप हुनेछ, जसले सिंगो क्षेत्रको भू राजनीतिका लागि उचित पनि होइन। तर यसमा भारतले खेल्ने ठाउँ भने अवश्य पाएको छ। उसका मिडियाहरूमा बलोच नागरिकले गुहार लगाए भन्दै समाचारहरू प्रकाशित हुनु पनि यसको एउटा पाटो हो। यता बन्धकहरूलाई मुक्त गर्न पाक सेनाले अहिले पनि कारवाही जारी राखेको छ। सो अभियानमा सुरक्षाकर्मीहरूले हेलिकप्टर पनि प्रयोग गरेका छन्। स्थानीय सञ्चार माध्यमहरूमा प्रकाशित विवरणहरूका अनुसार लडाकुहरूले बलोच राजनैतिक बन्दीहरूलाई 48 घण्टाभित्र मुक्त गर्नुपर्ने माग राखेका थिए। आफ्नो माग पूरा नभए बन्धकहरूको हत्या गर्ने धम्की उनीहरूले दिएका थिए। बीएलए पाकिस्तानको सत्तालाई चुनौती दिने विद्रोही संगठन हो। उक्त समूहले बलुचिस्तानको स्वतन्त्रता माग गर्दै आएको छ। गत नोभेम्बर महिनामा क्वेटा स्थित रेलवे स्टेशनको एउटा प्रतीक्षालयमा बम विस्फोट हुँदा एक आत्मघाती आक्रमणकारी सहित 25 जनाको मृत्यु भएको थियो। बीएलए उक्त घटना आफूले गराएको दावी गर्ने गरेको छ। अगस्त महिनामा लडाकुहरूले बलुचिस्तान प्रान्तस्थित एउटा राजमार्गमा बस र ट्रकबाट मानिसहरूलाई बाहिर निकालेर परिचय पत्र जाँच्दै गोली हानेको विवरण पनि आएको थियो। उक्त घटनामा कम्तीमा 39 जनाको ज्यान गएको थियो। बीएलएले सर्वसाधारण मानिसको भेषमा यात्रा गरेका सैनिकहरूलाई आफूले निशाना बनाएको दावी गर्ने गरेको छ। युके र अमेरिका लगायत कैयौं पश्चिमा देशहरूले यो समूहलाई अन्तर्राष्ट्रिय आतंकवादी संगठन मानेका छन्। 1964मा सिरियामा स्थापना भएको बीएलए सुरुमा इरानी बलोच विद्रोहमा संलग्न भयो। इरानी बलोचहरूले त्यहाँको सरकार विरुद्ध विद्रोह गरेका थिए। 5 वर्षको द्वन्द्वपछि इरानको शाह विरुद्ध जारी विद्रोह वार्ता मार्फत अन्त्य भयो। लगत्तै अन्य बलोच संगठनहरूसँगै बीएलएफले पनि पाकिस्तान सरकार विरुद्ध गतिविधि गर्न थाल्यो। यी संगठनहरूले सन् 1970को दशकदेखि अफगानिस्तानमा शरण लिएर गतिविधि गर्दै आइरहेका छन्। पछिल्ला वर्षहरूमा बीएलएले आक्रमणहरू तीव्र बनाएको छ। उसको निशाना पाकिस्तानी सुरक्षा निकायहरूबाट मोडिएर बलोचिस्तानमा सञ्चालित परियोजनामा कार्यरत चिनिया नागरिकहरूप्रति लक्षित हुन थालेको देखिएको छ। अरू विद्रोही समूहसँग धेरै समानता भए पनि बीएलएले चाहिँ बलोचिस्तानका ग्यास परियोजनाहरू, पूर्वाधारहरू र सुरक्षा चौकीहरूलाई निशाना बनाउँदै आएको छ। यो समूहले सन् 2011 देखि पाकिस्तानी सुरक्षा निकाय, विदेशी कामदार, सरकारी मानिसहरू र पत्रकारमाथि आक्रमण गर्दै आएको छ। बलोचिस्तानको सबैभन्दा ठूलो भूभाग दक्षिण पश्चिमी पाकिस्तानमा पर्छ। यो प्रान्तले पाकिस्तानको कुल भूभागको 41% भाग ओगटेको छ। तर देशको 24 करोड जनसङ्ख्या मध्ये यो ठाउँमा जम्मा 6% मानिस मात्रै बसोबास गर्छन्। त्यहाँको इतिहास गृहयुद्ध, आतंकवाद र मानवाधिकार उल्लङ्घनका घटनाहरूका कारण धुमिल छ। बलुचिस्तानको सीमा अस्थिरताको सामना गरिरहेको इरान, तालिबानको नियन्त्रण रहेको अफगानिस्तानसँगै अरब सागरको तटीय क्षेत्रसँग पनि जोडिएको छ। यो क्षेत्रको नाम यहाँ सयौं वर्षदेखि बसोबास गर्दै आएका बलोच आदिवासीहरूको नामबाट रहेको हो। बलोचहरू पश्तुनहरूपछि सबैभन्दा धेरै जनसङ्ख्या भएका आदिवासी हुन्। कैयौं बलोचहरू छिमेकी इरान, अफगानिस्तानका प्रान्तहरूमा पनि बस्दै आएका छन्। ग्यास र खनिज पदार्थ जस्ता प्राकृतिक स्रोतका हिसाबले बलुचिस्तान पाकिस्तानको सबैभन्दा धनी प्रान्त हो। चीनको अनुदानमा बनिरहेको अरबौं लगानीको परियोजना चाइना पाकिस्तान इकोनोमिक करिडोर पनि यही क्षेत्रमा छ। यो परियोजना चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभको अङ्ग हो। यस अन्तर्गत ओमानको खाडी नजिक ग्वादरमा बन्ने बन्दरगाह महत्वपूर्ण चेक पोइन्ट बन्ने ठानिएको छ। यो प्रान्तमा चीनले पनि खानी सम्बन्धी परियोजनाहरू सञ्चालन गरिरहेको छ। साथै ग्वादरमा चीनले बनाउँदै गरेको अन्तर्राष्ट्रिय विमानस्थलको पाकिस्तानका विद्रोही समूहहरूले खरो विरोध पनि गर्दै आएका छन्। बलुचिस्तानमा बन्दै गरेको तामा र सुनका लागि विश्वकै सबैभन्दा ठूलो खानी हुने भनिएको रेको डिगमा क्यानाडाको पनि खानी सञ्चालन गर्ने कम्पनी ब्यारक गोल्डको 50% स्वामित्व छ। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।